सरकारी खर्चको मुख्य आधार राजस्व हो। तर चालु आर्थिक वर्ष राजस्व संकलनमा सरकारलाई गम्भीर धक्का लागेको छ। 5 महिनामा लक्ष्यभन्दा ८२ अर्बभन्दा कम राजस्व उठेपछि सरकारलाई खर्च टार्नै मुस्किल पर्ने देखिएको छ।
सरकारले मंसीरसम्म ४ खर्ब २ अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो, तर ३ खर्ब १८ अर्ब रुपैयाँ मात्र संकलन भएको छ। पुस महिनालाई कर तिर्ने महिना मानिन्छ, तर यो महिना मंगलबारसम्म २९ अर्ब रुपैयाँ मात्र थपिएको छ। राजस्व संकलनको मुख्य आधार आयात हो, तर सवारी साधन, पेट्रोलियम, फलामे डन्डीको कच्चा पदार्थ आदिको आयातमा भएको गिरावटको असर राजस्वमा परेको छ। भन्सार महसुल त लक्ष्यअनुसार नउठेको मात्र होइन, गत आर्थिक वर्षको तुलनामा पनि घटेको छ। गत वर्ष मङ्सिर मसानसम्म ६६ अर्ब ८६ करोड भन्सार महसुल उठेकोमा यो वर्ष सोही अवधिमा ६५ अर्ब ५८ करोड रुपियाँ मात्र सङ्कलन भएको छ। आयातित वस्तुमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट सङ्कलन पनि ३.६९%ले घटेको छ।
अहिले हाम्रो पछिल्लो समय के भयो भने भन्सार राजस्वमा चाहिँ कमी आएको छ। यो आउनु भनेको हाम्रो चाहिँ आयात हुने वस्तुहरू मुख्य आयातमा आधारित जुन भन्सार राजस्व छ, यो राजस्व चाहिँ कमी हुन गयो। आयातमै कमी भएपछि स्वाभाविक रूपमा त्यसको प्रभाव राजस्वमा पर्ने भयो। राजस्वमा भन्सार राजस्वमा प्रभाव परेसँगै यो चाहिँ आयातमा हुने जुन मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा पनि त्यसको प्रभाव पर्ने भयो। फलस्वरूप यसको चाहिँ राजस्व वृद्धिमै त्यसको चाहिँ प्रभाव रह्यो।
आयातित वस्तुमा लाग्ने अन्तशुल्क बापतको राजस्व पनि ८.३२%ले घटेको छ। गत वर्ष ५ महिनामा आयातित वस्तुबाट अन्तशुल्क बापत २४ अर्ब २० करोड सङ्कलन भएको थियो भने यो वर्ष २२ अर्ब १९ करोड रुपियाँ मात्र उठेको छ। मदिराजन्य पदार्थको आयात तथा यसको बिक्रीमा आएको कमीको असरले अन्तशुल्क सङ्कुचनमा परेको हो। अरू खाले कर पनि ५२%ले घटेको छ। गत आर्थिक वर्षको तुलनामा २९% बढी राजस्व सङ्कलनको लक्ष्य लिएकामा ४% पनि बढेको छैन।
खर्च त राजस्वसित जोडिन्छ नि, तपाईँले खर्च एकातिर नगर्ने, खर्च लक्ष्यको लक्ष्य नपुगेपछि त स्वाभाविक राजस्वको लक्ष्य त्यहाँनिर पनि पुग्दैन। अर्को लगानीको लक्ष्य नपुग्ने, लगानीको लक्ष्य नपुग्दाखेरि त राजस्व चाहिँ नि हामीले त्यो राजस्व चाहिँ नि सरकारले राजस्वको चाहिँ प्रक्षेपण गर्दा त निजी क्षेत्रको लगानी, सरकारी क्षेत्रको चाहिँ पुँजीगत र अन्य लगानी, किन राजस्वमा त चालु खर्चको पनि प्रभाव हुन्छ नि त, चालु खर्च भयो भने नि उपभोगबाट आउँछ नि त।
चालु आर्थिक वर्ष १५ खर्ब ३२ अर्ब बजेट खर्च गर्न ११ खर्ब १२ अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य छ, तर लक्ष्य पुरा नहुने हालसम्मको तथ्याङ्कले देखाइसकेको छ। आयातमा कमी आएको असर राजस्वमा परे पनि चुलिँदो व्यापार घाटा भने केही कम भएको छ। त्यसैले आयातमुखी राजस्वमा भर गर्ने भन्दा औद्योगिक राजस्वलाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश पनि हो यो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।